नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2082 सालको फागुन महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको पालो छ तपाईँको यानि कि काल पुरुषको एउटा यस्तो महत्त्वपूर्ण राशि, अत्यन्तै सक्रिय, अत्यन्तै चञ्चल, चुलबुले र एउटा जल तत्त्व अन्तर्गतमा पर्ने काल पुरुषको एउटा चर राशि, चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, यो महिनामा तपाईँलाई के हुनेवाला छ त? यति धेरै राजयोग बनेका छन्। एक त अनौठो यस्तो प्रकारको राजयोग पनि बनेको छ। एकतर्फ तपाईँको माङ्गलिक योग छ भने अर्कोतिर रुचक नामक पञ्च महापुरुष नामक राजयोग बन्दैछ, केदार नामक राजयोग बन्दैछ, शूल नामक राजयोग बन्दैछ, सूर्य बुधादित्य योग, सूर्य मङ्गल योग, बुध शुक्र लक्ष्मी नारायण नामक राजयोग, सूर्य ग्रहण, अङ्गारक योग, व्यभिचार योग, जडत्व योग र उच्चको शनि शुक्रदेव शनिको साथमा भाग्य स्थानमा, बृहस्पति 12औं स्थानमा, धर्ममा केतु। यो तपाईँको कर्कट राशि अन्तर्गत यानि कि यो राशि कुण्डली अनुसार चन्द्र कुण्डलीको आधारमा तपाईँको राशिलाई लग्नमा थापना गरेर तपाईँको राशिदेखि कुन कुन स्थानमा कुन कुन ग्रहको विराजमान छ, कुन कुन प्रकारको योग छ, कुन कुन प्रकारका राजयोग छन्, कुन कुन प्रकारका दुर्योगहरू छन्, यी सम्पूर्ण कुराको डिटेलमा विस्तृतमा जानकारी गराउनेछु। भिडियो पुरा सुन्नुपर्ने हुन्छ। तर योभन्दा पहिला एउटा सानो निवेदन के गर्न चाहे भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानल यानि कि तारानाथ भण्डारी एचएल यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला, किनकि मेरो लागि भन्दा पनि हजुरले आफ्नै लागि सुन्नुहोला, हजुरको लागि तयार पारेको छु। अत्यन्तै मेहनत गरेर अत्यन्तै शास्त्र सम्मतमा रहेर यहाँ ग्रहको हिसाब किताब गरेर पुरा तपाईँको ग्रह स्पष्ट गरेर गोचर कुण्डली तयार पारेको छु। यस्तो जानकारी तपाईँलाई मिल्नेछ, कहीँ पनि नमिलेको शास्त्र सम्मतको कुराहरू। र भिडियो मन पर्यो भने अन्तिमसम्म सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। र साथसाथमा विशेष गरेर के भन्न चाहेँ भन्दा, यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै माझ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरको एउटा लाइकले, सेयरले, कमेन्टले अथवा विशेष गरेर एउटा सब्सक्राइबले पनि मेरो च्यानललाई प्राण भरिनेछ, जीवन्त रहनेछ र मलाई पनि थप हौसला पनि अवश्य पनि प्रदान हुनेछ भन्दै अब आजको विषयतर्फ, आजको भिडियोतर्फ विशेष म टार्गेट गर्नेछु। यानि कि मङ्गल देवता 12 गतेबाट कुम्भ राशिमा, अहिले तपाईँको मकर राशिमा छन् 11 गतेसम्म भने फागुनको 12 गते मकर राशि तपाईँको सप्तम स्थान छोडेर अष्टम स्थानमा आयु स्थानमा आउनेछन्। तर कर्क राशि लग्नको लागि दशमको कर्मको मालिक र पञ्चमको मालिक भएर दशम यो सप्तम अवस्था र अष्टम अवस्था हुने प्रभाव तपाईँलाई बताउनेछु। हुन त दुवै स्थानमा माङ्गलिक दोष निर्माण हुन्छ, तर यहाँ बसेर हुने माङ्गलिकको प्रभाव र यहाँ बसेर हुने प्रभावको बारेमा पनि खुलस्त पार्नेछु। बाँकी अब शुक्र देवता पनि 18 गतेबाट तपाईँको कुम्भ राशि छोडेर अष्टम स्थान छोडेर एकदम परम पावन भाग्य स्थानमा तपाईँ उच्च राशिमा गएर विराजमान हुनेछन्। शुक्र उच्च हुँदै गर्दा तपाईँलाई पर्ने प्रभावको बारेमा पनि बताउनेछु भने बृहस्पतिको यो सबैको रोल यहाँ हुनेछ। अब सुरुवात गरौँ। पहिलो कुरा त हुन त यहाँ राशिको स्वामी तपाईँको चन्द्रमादेव हुनुहुन्छ। चन्द्रमाको बारेमा हामी बताउन यहाँ मासिक राशिफलमा त्यति धेरै यो कारक चन्द्रमाको नहुने हुँदाखेरि, किनकि चन्द्रमालाई यो गोचर फल हेर्दाखेरि दैनिक राशिफलमा या साप्ताहिक राशिसम्मको लागि चन्द्रमालाई लिइन्छ भने मासिक राशिफलमा चन्द्रमा लिँदाखेरि साध्य हुँदैन। यहाँ थोरै थोरै सभा दुई दिन दुई दिनमा चन्द्रमाको गोचर बदलिनु हुँदाखेरि मासिक राशिफलको लागि जति चाहिने आवश्यक ग्रह थिए ती सबै मैले नोट गरिसकेको छु। अब लागौँ तपाईँको द्वितीय घरको मालिक सूर्यदेव अष्टम स्थानमा आफ्नो घरदेखि सातौँ स्थान 1 2 3 4 5 6 सातौँ स्थानमा आएर अष्टम आयु स्थानमा बसेर तपाईँ आफ्नै पुत्रका घरमा शनिदेवका घरमा विराजमान छन्। हुन त अष्टम स्थानमा कुनै पनि ग्रहलाई ज्योतिषको सामान्य सिद्धान्त अनुसार अष्टम स्थान एउटा छिद्र स्थान, कालपुरुषको गुदा स्थान, रहस्यमय स्थान, अवश्य पनि यहाँबाट धेरै कुराका निचोडहरू निकाल्नु पर्दाखेरि यसलाई अशुभ स्थान मानिन्छ र यहाँबाट कुनै पनि ग्रहले त्यति राम्रो फल दिन सक्दैनन्। हरेक काममा व्यवधान, विघ्न, बाधा, अडचन, उतार चढावहरू हुनेवाला स्थान भएको कारणले गर्दा र सूर्यदेव आफैमा पनि एउटा ग्रहको राजा, सौरमण्डलको नायकी, आत्माको कारक, जगतको कारक, पिताको कारक र सरकारी नोकरी क्षेत्रको कारक ग्रह, तपाईँ धनभावको मालिक भएर तपाईँको वाणी स्थानको मालिक बनेर कुटुम्ब नालनाता कुटुम्ब ब्याङ्क ब्यालेन्सको स्थान बनेर अष्टम स्थानमा आउँदै गर्दा अचानक धनको खर्च हुन सक्छ। अचानक तपाईँको वाणीमा समस्या, वाणीमा दोष, कटुता या क्रोधको वृद्धि हुन सक्छ, किनकि वाणीमा केही न केही कटुता आउन सक्छ, या पिताको स्वास्थ्यमा खराबी पनि आउन सक्छ, या पितासँग तपाईँको मतभेद या मनमुटाव या पैतृक स्थान छोडेर तपाईँ कतै टाढिन सक्नुहुन्छ, या आफन्तसँग घर परिवारमा कसै न कसैसँग तपाईँको मतभेद मनमुटावको कुराहरू पनि नहोलान् भन्न सकिन्न।
विशेष गरेर मातापितालाई पनि केही टेन्सन, केही चिन्ताको परिस्थिति आइलाग्न सक्छ, किनकि अष्टम स्थान एउटा रहस्यमय स्थान, हरेक आन्तरिक पीडा, आन्तरिक रहस्य झप्प कसैलाई बताउन पनि नमिल्ने खालका र त्यति तुरन्तै समस्या समाधान पनि नहुने खालका यस्ता आन्तरिक घुटन खालका विषयवस्तुहरूले पनि अलिकति सताउन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। र सरकारी कामहरूमा, विशेष गरेर सरकारी कार्यमा धेरै बाधा विघ्नको सामना गर्नुपर्ने अवस्था छ। यदि राजनीतिक तपाईँ हुनुहुन्छ भने राजनीतिक क्षेत्रलाई पनि यसले असर अवश्य पनि पार्नेछ। तर यदि तपाईँको जन्मकुण्डलीमा सूर्यदेव बलवान भएका छन्, तपाईँको भदौको जन्म छ अथवा वैशाखको जन्म छ र कुण्डलीको तपाईँको तेस्रो स्थान, छैटौँ स्थान र दशम अथवा एकादश स्थानमा यदि सूर्यको उपस्थिति छ भने र सूर्य बलवान छ भने अवश्य पनि आकस्मिक धनलाभको योग पनि बन्नेछ। नालनाता कुटुम्बको सुख पनि तपाईँलाई मिल्नेछ। सरकारी क्षेत्रमा पनि सफलता मिल्नेछ भने कुनै कुनै प्रकारको राजनीति क्षेत्रमा पनि तपाईँलाई जति पनि तपाईँले नराम्रा बताएँ ती सबै कुरामा कटौती भएर त्यसको उल्टो विपरीत अथवा राम्रो फल पनि मिल्न सक्ने, आत्मबलको वृद्धि हुन सक्ने पनि यहाँ योग बनेको छ भने अब त्यस्तै गरेर अष्टम स्थानमा अब कहाँको मालिक आयो त? अब द्वितीय घरको मालिक र बाह्रौँ स्थानको मालिक, तृतीय स्थान र बाह्रौँको मालिक बुध देवता पनि यहाँ सूर्य बुध आदित्य नामक राज्यको निर्माण भइरहेको छ। अब बुध यहाँ आउने बित्तिकै सूर्य बुध आदित्य राजयोग, बुध शुक्र लक्ष्मी नारायण राजयोग, सूर्य बुध शुक्र मङ्गल राहुको योगलाई हेर्दाखेरि एउटा पञ्चग्रही नामक राज्यको पनि निर्माण भइरहेको छ। आकस्मिक धनलाभको योगहरू, यो सेयर मार्केट, गुप्त मार्गबाट आउने आम्दानी, तपाईँको वाकचातुर्यता, बोलीको वाणीको कारक भएको कारणले गर्दाखेरि बोल्ने विषयमा, कलाकारी क्षेत्रमा, कुनै पनि इन्जिनियरिङ क्षेत्रमा, सफ्टवेयर इन्जिनियर, टेक्निकल क्षेत्र, विशेष गरेर बुधको क्षेत्रको फाइनेन्ससित सम्बन्धित, ब्याङ्कसित सम्बन्धित, चार्टर्ड एकाउन्टेन्टसित सम्बन्धित, ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, कथै कुनै पनि कथावाचक, उद्घोषक, मोटिभेसनल स्पिकर या पत्रकारिता या कुनै पनि सेयर मार्केट, इन्सुरेन्स, पुरातत्व विभाग यस्ता रहस्यमय चिजहरूबाट, युट्युबबाट, आइपिओबाट, हर तर्फबाट तपाईँले कमिसनबाट, कमिसन दलाली बनेर पनि या ब्रोकर बनेर पनि, सेयर ब्रोकर बनेर पनि कुनै कुनै माध्यमबाट तपाईँले अवश्य पनि कसैलाई बोलेर प्रभावित पारेर आफूलाई आफूतिर खिचेर भए तापनि, कुनै कुनै ट्युसन पढाएर भए तापनि या टिचर बनेर पनि तपाईँले यहाँबाट धन लाभ गर्न सक्नुहुनेछ। दाजुभाइ बन्धुबान्धव इष्टमित्रको सहयोग सपोर्ट मिल्नेछ। विदेश यात्राको योग बनेको छ र व्यय स्थानको मालिक अष्टम स्थान आउँदै गर्दा विमल नामक एउटा विपरीत राज्यको पनि निर्माण भइरहेको छ। नसोचेको मार्गबाट तपाईँलाई आम्दानीको स्रोत, विदेश यात्राका कुराहरू सफलता या यदि स्वदेशमै रहेर पनि दूर दराजमा रहेका तपाईँका आफन्त, इष्टमित्र, बन्धुबान्धव या विशेष गरेर मामा माउलीहरू, दाजुभाइ बन्धुबान्धवहरू या विशेष गरेर सँगी साथी इष्टमित्र साथीभाइ मण्डलीहरूबाट पनि तपाईँलाई फाइदाको योग यहाँ बनेको छ भने अचानक विदेश यात्राका योगहरूमा विशेष तपाईँलाई सफलता, विदेश यात्राको लागि सफलता बनेको छ। केही खर्चिलो समय रहन सक्छ, तर खर्चिलो हुँदा हुँदै पनि त्यही किसिमको कमाइ पनि तपाईँले पाउनुहुनेछ। एउटा जीवनको सुरुवात नै तपाईँको अत्यन्तै राम्रो तरिकाले बन्न सक्छ। शत्रु नाश हुनेछन्। बाणीमा ओजस्विता तेजस्विता रहनेछ। तपाईँको बोलेकै कारणले धेरै कामहरू बन्न पनि सक्छन्। फेरि अलिकति उतावलापन हतार गर्नुभयो, अलिकति विचार नपुर्याइकन बोल्नुभयो भने फेरि त्यही बोलेकै कारणले गर्दा कति कामहरू बिग्रन पनि सक्छन्, आफन्तीहरू रिसाउन सक्छन्, बोलचाल बन्द हुन सक्छ। तर बाणीमा संयमित रहेर अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई धेरैजनासित तपाईँले प्रभावित पार्न सक्नुहुन्छ, आफ्नो बोलीलाई चुम्बकीय आकर्षण गराउन सक्नुहुनेछ। अब शुक्रको कुरा गरौँ। शुक्रदेव तपाईँको चतुर्थ स्थानको स्वामी र एकादश स्थानको स्वामी बनेर अष्टममा आउँदै गर्दा एक प्रकारले चतुर्थेश अष्टममा आउनु, घर गाडीको नोक्सान, माताको स्वास्थ्यमा खराबीपन, छातीमा तपाईँको स्वयंको छातीमा समस्या या कुनै कुनै निमोनियाको यदि बालबच्चा हुनुहुन्छ भने निमोनिया या रुवा कासो खोकी, चिसो जन्य समुदायहरू, पाइल्सको बिमारी, गुप्ताङ्गको बिमारी, कुनै न कुनै प्रकारको गुदा सम्बन्धी बिमारी पनि नहोला भन्न सकिन्न। यदि प्रेमी प्रेमिका हुनुहुन्छ, युवा युवती हुनुहुन्छ भने अवश्य पनि कुनै न कुनै प्रकारको यहाँ जडत्व योग पनि बनेको हुँदाखेरि कुनै न कुनै प्रकारको योग यहाँ शुक्रको योग अष्टममा आउँदै गर्दाखेरि शुक्र बुधको योग र लाभेश र पराक्रमेशको पनि योग यहाँ हुँदै गर्दा, चतुर्थेशको र लाभेशको पनि योग हुँदै गर्दा एउटा उच्च सवारी साधनको एकतर्फ नोक्सानको योग बनेको छ भने अर्कोतर्फ सवारी साधनको प्राप्तिको पनि योग बनेको छ। त्यस कारणले गर्दा कुनै पनि नयाँ नौलो कुनै साधन किन्न चाहनुहुन्छ भने अलिकति सावधानी रहेर अगाडि बढ्नुहोला। बाँकी अब तपाईँलाई एकादशीको स्थानमा हुँदाखेरि दक्षिण दिशाबाट तपाईँलाई लाभ हुन सक्नेछ। कुनै पनि स्त्री जनसमुदायबाट, माताबाट या मातृतुल्य मातृशक्तिबाट, आमा समूहबाट या कुनै पनि स्त्री साथीहरूबाट र घर गाडी गृह सम्बन्धित, होमको डेकोरेसन, होम डेकोरेसनसित सम्बन्धित कुनै न कुनै मित्र मण्डलीको तर्फबाट पनि तपाईँले मान सम्मान पाउनुहुनेछ। तर अलिकति लोकप्रियतामा थोरै कमी हुनेछ। लोकसेवाको लागि प्लानिङ गर्नुभएको छ, परीक्षा दिएर बस्नुभएको छ भने त्यसमा अलिकति सङ्घर्ष अवश्य पनि योग बन्नेछ। विदेश यात्राको योग, सामुद्रिक यात्राका योगहरू, हवाई जहाजको यात्राहरू ठिक रहनेछन्।
बाँकी थोरै जति सोचेको त्यति आम्दानी नहुन सक्छ, अलिकति सङ्घर्षको योग पनि बनेको छ। त्यस कारणले गर्दा महिला वर्ग समुदायबाट केही लाभको साथसाथमा अलिकति सावधानी पनि रहन जरुरी छ। लाभ त मिल्नेछ तर सावधानी पनि अपनाउनु होला भने। अब मङ्गल देवताको कुरा गरौँ। मङ्गल देवको त अष्टम स्थानमा चतुर्थ के अरे तपाईँको पञ्चमेश र दशमेश भएर लग्नेशको मित्र भएर आउँदै गर्दा केन्द्र त्रिकोणको स्वामी भएर लग्नेशको मित्र हुँदै गर्दा आफैमा अत्यन्तै योगकारक हुनेछन्। कर्क जन्म चाहे तपाईँको कर्क चाहे जन्म कुण्डलीमा कर्क लग्नमा होस् यस्तो योग, या गोचर कुण्डलीमा तपाईँको राशि कुण्डलीमा होस्, फल उस्तै उस्तै खालको हुन्छ। यदि जीवनभरलाई हुन्थ्यो जन्म कुण्डलीमा भएको भए, तर यो राशि कुण्डली भएको कारणले गर्दा अहिलेको तात्कालिक समयलाई यो फागुनको महिनालाई मात्र तपाईँलाई यसको फल हुनेवाला छ। तर यहाँ योगकारक हुँदा हुँदै पनि अष्टममा आएर बस्नु, आफ्नो स्थानभन्दा केन्द्रको स्वामीभन्दा त्रिकोणको स्वामीभन्दा दुई स्थानमा आउँदै गर्दाखेरि अष्टम माङ्गलिकको योग निर्माण भएको छ। किनकि पञ्चमेश भएर यहाँ आउनु प्रेममा धोका मिल्नेछ, सन्तानको तर्फबाट कष्ट हुनेछ, पेटमा तपाईँलाई समस्या आउन सक्छ, गुदा सम्बन्धी बिमारी, रक्त विकारका योगहरू, रक्त सम्बन्धी बिमारी, मासिक गडबडी, महिनावारीमा अलिकति महिला हुनुहुन्छ भने पेटमा अथवा महिनावारी हुँदाखेरि धेरै रगत बग्ने, धेरै कष्ट हुने, पीडा, पेटमा दुख्ने, पेट दुख्ने खालको सम्भावना पनि हुनसक्छ। गर्भवती महिला हुनुहुन्छ भने कतिपय अवस्थामा बच्चाहरूको गर्भपतन हुन सक्ने या बच्चालाई पनि असर तपाईँलाई पनि स्वयं राख्न अलिकति पेट पोले जस्तो कहीँ न कहीँ पेटमा समस्या अवश्य पनि आउन सक्ने सम्भावना रहन सक्छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षाको लागि तपाईँलाई विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। अत्यन्तै जोस जाँगरको साथमा तपाईँले तल्लीन भएर पढ्नुपर्नेछ, मिहिनेत गर्नुपर्नेछ, नत्र परीक्षामा रिजल्टमा तपाईँलाई अलिकति नोक्सान हुन सक्ने या नम्बर कम आउन सक्ने, पढाइमा त्यति जाँगर नलाग्ने, अत्यन्तै रटेर अगाडि बढ्न पर्ने अवस्था तपाईँलाई देखिन्छ। मिहिनेत अत्यन्तै गर्नुपर्ने देखिन्छ। किनकि विद्याको मालिक नै जब अष्टममा आएर यत्र ग्रहको साथमा बस्छ भने तपाईँको मन चञ्चल हुन्छ, एक ठाउँमा स्थिर नरहन सक्छ। अत्यन्तै चुलबुलेपन र अस्थिर विचारको कारणले गर्दाखेरि तपाईँ आफ्नो लक्ष्यबाट, तपाईँ आफ्नो मार्गबाट, मूल उद्देश्यबाट भड्कन सक्नुहुन्छ। यो कुरालाई अलिकति ध्यान पुर्याउनु होला। भने अब अर्को मङ्गलकै फेरि अर्को मालिक अर्को घर यहाँ दशम स्थानमा बनेको छ। एक अङ्कको मालिक र आठ अङ्कको मालिक मङ्गल भएको कारणले गर्दा एक अङ्क दशम स्थानमा पर्दैछ। दशम भनेको के हो त भन्दा पिता, तपाईँको सरकारी क्षेत्र, राज्य लाभ, अहिले तत्कालै तपाईँले गरिरहेका कर्महरू, विशेष गरेर मान सम्मान, सत्ता, अधिकार, एउटा पद प्रतिष्ठा, उच्च अधिकार, यी सम्पूर्ण कुराहरूको स्थानको स्वामी बनेर जब अष्टममा आउँछन् तपाईँले शत्रु घरमा शनि घरमा आउँछन् भने त्यति साह्रै राम्रो मङ्गलको योग यहाँ तपाईँलाई बनेको छैन। दुर्घटनाका योगहरू हुन्छ। अष्टममा एउटा आयु स्थान भएको हुँदा आयुलाई धक्का लाग्न सक्छ। आगो, पानीबाट, अस्त्र शस्त्रबाट, हिंसक जन्तु जनावरहरूबाट या कुनै झगडालु खालका यस्ता आसुरी वृत्ति भएका चुडैल खालका जस्ता अलिकति राक्षस जस्ता खालका भनौँ न कि धूर्त खालका मानिसहरूबाट तपाईँलाई सावधान रहनुपर्ने हुन्छ। कुनै चोर डकैत आवारागिरी यस्ता व्यक्तित्वहरूबाट पनि सावधान हुनुपर्नेछ। र यदि विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा विशेष समस्याको योग बनेको छ, प्रेममा असफलता योग बनेको छ भने सप्तम स्थानमा बसेर पनि यो मङ्गलले 11 गतेसम्म यहाँ बसेर पनि धेरै कष्ट, धेरै दुःख पीडा दिनेछन्। वैवाहिक जीवनमा यौनजन्य समस्याहरू, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, पेसाब पोल्ने खालको बिमारीहरू, पार्टनर क्षेत्रमा पनि समस्या आउन सक्छन्। तर यति हुँदाहुँदै पनि यहाँ केही समयलाई भने थोरै तपाईँको अंशमा कमजोर बलवान छन् मङ्गल यदि भने रुचक नामक पञ्च महापुरुष नामक राज्य पनि बनेको हुँदाखेरि माङ्गलिक दोषलाई पनि केही निवारण गरेर पत्नीको तर्फबाट, ससुराली पक्षबाट या श्रीमान श्रीमतीको तर्फबाट अलिकति केही रङ्ग रमाइला कुराहरू, रोमान्टिक कुराहरू पनि हुन सक्छन्। केही आयो साथमा हुँदाहुँदै पनि, झगडा हुँदाहुँदै पनि भित्रभित्र माया प्रेम रहिरहन सक्छ। सोचेको भन्दा केही लास्ट कसैलाई कानुनी विषयमा केही लडाइँ झगडामा, केही कोर्ट कचहरीमा अथवा कसैको सामुन्ने केही अन्याय अत्याचारको लागि बोल्नु परेको छ भने तपाईँ दुइटैको सिंह जस्तै गर्जना भनेर तपाईँको दुइटैको योग यहाँ बन्न सक्छ। कुनै पनि पार्टनर क्षेत्र, मेसिनरी क्षेत्र, इन्जिनियरिङ, टेक्निकल क्षेत्र या IT centre, कम्प्युटरमा, गणित पक्षमा, वाद विवाद क्षेत्रमा, यता उग्र खालको कर्महरूमा या वायुसेना, मिलिट्री जगतमा, खेल जगतमा र विशेष गरेर टेक्निकल क्षेत्र, आगोसित सम्बन्धित होटल लाइन, यी सम्पूर्ण इन्जिनियरिङ, मेकानिकली यी टेक्निकल क्षेत्रहरूमा तपाईँलाई इलेक्ट्रिक इलेक्ट्रोनिक क्षेत्रहरूमा तपाईँलाई विशेष किसिमको लाभ यहाँबाट हुनेछ। तर यो 10-11 दिन मात्र हो। 12 गतेबाट मङ्गल देवता अष्टममा आउने हुँदा अष्टमको योगमा तपाईँलाई बताइसकेँ। अब यहाँ आयो राहुको योग। राहु र केतु यहाँ अत्यन्तै खराब स्थानमा बसेका छन्। किनकि पहिलो कुरा त केतु अब वाणी स्थानमा बसेर तपाईँलाई वाणीमा समस्या, दाँतमा समस्या, गिजामा समस्या, घाँटी, गलो, कण्ठ, कहीँ न कहीँ यो कुरामा पनि नालनाता आफन्त इष्टमित्र घर परिवारमा पनि केही बोझ, केही झमेला, केही दुःख, केही चिन्ता, केही टेन्सन अवश्य पनि रहन सक्छ। तपाईँले मनले चाहेको कुरा त्यति खुलेर बोल्न नसक्ने खालको योग पनि केतुद्वारा बनेको छ। केतुको आराधना स्थिति गरेर अथवा आफ्नो कुल देवताको आराधना गरेर अगाडि बढ्नुभयो भने केतु कुलस्य उन्नति मानिस कुलको उन्नति गर्नको लागि केतुलाई अत्यन्तै यो कारक मानिएको छ। अलिकति यहाँ पैसा नबचाउने खालको पनि योग बनेको छ, तर केतु शान्त हुने बित्तिकै सबै कुराको स्थिरता आउनेछ।
बाँकी राहु देवता अष्टम स्थानमा बसेर एउटा भ्रम मनमा पैदा गर्न सक्छ। मनमा एउटा डर, भय, त्रास, आत्मबलको कमी, केही कुरा भन्न खोजे पनि तुरन्त भन्न नसक्ने, बोल्न खोजेको कुरा बोल्न नसक्ने, अरूलाई बुझाउन खोजेको कुरा बुझाउन नसक्ने खालको भाव यहाँबाट हुनसक्छ। अभिव्यक्ति मनले सबै कुरा जानेको छ, सबै कुरा बुझेको जस्तो छ, तर अरूलाई बुझाउन नसक्ने, भन्न खोजेको कुराहरूलाई तत्काल बोल्न नसक्ने, कतिपय कुरा अन्य अत्याचार सहेर मनलाई दबाएर बस्न खोज्ने, एउटा घुटनलाई सहेर दबिएर बस्ने खालको पनि बनेको छ। आकस्मिक योगहरू, आकस्मिक यात्राहरू, आकस्मिक कामहरूमा उतार चढाव, केही न केही विलम्ब यहाँ अवश्य पनि हुनेछ। यत्र ग्रहलाई राहुले अङ्गारको योग, ग्रहण योग, जडत्व योग, व्यभिचार योग पनि बनाएको हुँदाखेरि कतिपय अवस्थामा धोका, विश्वासघात या चिन्ता, अत्यन्तै विघ्न, बाधा, अडचनका सामनाहरू तपाईँले गर्नुपर्नेछ। तर मनलाई धैर्य बनाएर धैर्यताको साथमा यदि आफ्नो कुलदेवता, इष्ट देवताको जप गरेर राहुदेवको शान्तको लागि भैरव साधना या दुर्गा कवच या तपाईँले कुनै पनि यस्ता कवचहरू सम्बन्धित नारायण कवच, शिव कवच, गायत्री कवच कुनै पनि पाठ गर्न सक्नुहुन्छ यदि सक्नुहुन्छ भने, नत्र अरू केही सक्नु भएन भने एउटा हनुमान चालिसा या हनुमान बजरङ्ग बाण त्यो पनि सक्नु भएन ओम हम हनुमते नमः अथवा ओम राम राहवे नमः, राहु अथवा हनुमानको जप ध्यान गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। बाँकी अलिकति पाइल्सको बिमारी, गुप्ताको बिमारीलाई अथवा पेट सम्बन्धी बिमारी अथवा कुनै पनि रहस्यमय जटिल समस्या तुरुन्तै समाधान गर्न नसकिने, तुरुन्तै पत्ता लगाउन नसकिने र तुरुन्तै सन्चो गराउन पनि नसकिने खालका यस्ता अत्यन्तै डरलाग्दा खालका रहस्यमय बिमारीहरूबाट पनि तपाईँलाई सावधान हुनुपर्ने देखिएको छ भने अब कुरा गरौँ शुक्र देवता 18 गतेबाट तपाईँको भाग्य स्थानबाट उच्चका हुँदै गर्दाखेरि जति पनि तपाईँले झमेला झेल्ने हो यहाँ तपाईँले 17-18 दिनलाई मात्र हो। त्यस पछाडि त भाग्य स्थानमा शनि र शुक्रको योग या उच्च कोटिको बिजनेस व्यापार योग बनेको छ, भाग्यको उदयको योग बनेको छ। जब भाग्यले साथ दिनेछ, भाग्यको उदय हुनेछ भने ती सम्पूर्ण समस्या, ती सम्पूर्ण शत्रु, ती सम्पूर्ण झमेलाहरू, सम्पूर्ण चुनौतीहरूको सामना तपाईँले हजारौँ सिंह क्या हजारौँ स्यालहरूको बथानमा, हजारौँ भेडाहरूको बथानबाट सिंहको गर्जना गरे जस्तै तपाईँको भित्रबाट हुङ्कार, एउटा आत्मबलको ऊर्जा अटोमेटिक आउनेछ। नसोचेको तपाईँले हिम्मत गर्न सक्नुहुनेछ, नसोचेको तरिकाले तपाईँको पितामाताको सहयोग सपोर्ट, कुनै महिलाजनको सहयोग सपोर्ट पाउनुहुनेछ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम, सोचेभन्दा धेरै परिणामहरू राम्रा हुँदै जानेछन्। धर्मप्रति अलिकति आस्था जागृत हुँदै जानेछ। माता पिताको आशीर्वाद, कृपा, सहयोग, सपोर्ट तपाईँले पाउनुहुनेछ र सालीहरूबाट, सालाहरूबाट पनि यदि विवाहित हुनुहुन्छ भने साला सालीहरूबाट पनि तपाईँलाई फाइदा हुनेछ भने शनिदेव पनि यहीँ भएको हुँदाखेरि अलिकति पैतृक स्थानबाट तपाईँ टाढिन सक्नुहुन्छ। अचानक विदेश यात्राका योगहरू या कुनै धार्मिक तीर्थ यात्राका योगहरू पनि बनेका छन्। कर्मलाई भाग्यलाई भन्दा कर्मले तपाईँले साथ सपोर्ट गर्ने, अलिकति आँट हिम्मत गर्ने, कर्मठ व्यक्ति बन्ने पनि योग यहाँ बनेको छ। किनकि शनि र शुक्रको सिधा दृष्टि पराक्रम स्थानमा पर्दैछ, उच्चाभिलाषी दृष्टि पर्दैछ। शनिको भने शुक्रको भने यहाँ नीच दृष्टि हुनेछ, तर दृष्टि नीच भए तापनि आफू उच्चबाट बसेको हुँदै गर्दाखेरि बलवान दृष्टि परेको छ। शनिको उच्चाभिलाषी दृष्टि छ, त्यस कारणले गर्दा दाजुभाइबाट पनि सहयोग सपोर्ट मिल्नेछ। हिक्मत, साहस, पराक्रम, शौर्य, रिस्क लेभल तपाईँको बढ्नेछ, नेतृत्व शक्ति बढेर जानेछ भने हल्का कानमा समस्या आउन सक्छ, गुप्ताङ्ग बिमारीको समस्या या यौनजन्य समस्याहरू हल्का फुल्का नहोला हुन सकिन्न। त्योभन्दा बाहेक अन्य सबै कुरामा तपाईँलाई शुक्र र शनिदेवको पनि कृपा अवश्य पनि मिल्नेछ भने शनिदेवको अब सप्तम दृष्टि पूर्ण दृष्टि बाहेक अतिरिक्त यहाँ तृतीय दृष्टि पनि पूर्ण दृष्टि रहनेछ भने यहाँबाट छैटौँ स्थानमा पनि दृष्टि, दशम दृष्टि परेको हुँदाखेरि शत्रुको दोहोलो हुनेछ, शत्रु नाश हुनेछन्, रिस्क लेभल बढ्नेछ। कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला केस परेका थिए भने तिमीबाट तपाईँलाई सन्चो हुन्छ। कुनै पनि रोग बिमारबाट तपाईँलाई सुधार हुँदै जानेछ, सन्चो हुँदै जानेछ। अचानक लाभ स्थानको वृद्धि हुँदै जानेछ। व्यापार बिजनेस व्यवसायमा तपाईँका प्रोसेसहरू यदि विदेशका प्रोसेसहरू थिए, कुनै बिजनेस उद्योगपति बन्दै हुनुहुन्थ्यो या कुनै उद्योग व्यापार गर्न आँट्दै हुनुहुन्थ्यो भने ती सोचेका कामहरू पनि अब पुरा हुँदै जानेछन्। विशेष लाभ यहाँ तपाईँलाई हुनेछ भने अब लास्ट स्थानमा मैले तपाईँलाई अब बृहस्पति देवताको बताउनेछु। बृहस्पति रोल तपाईँको लागि कर्क लग्नको लागि, यो राशि लग्नको कुरा गर्दैछु। कर्क राशि लग्नको लागि षष्ठ स्थानको स्वामी र भाग्य स्थानको स्वामी भनेर षष्ठी हुँदाहुँदै पनि भाग्य केन्द्र एउटा त्रिकोणेश भएको हुँदा तपाईँ एउटा विशेष गरेर भाग्य स्थानको स्वामी भएर लग्नेशको मित्र हुँदा यहाँ पनि बृहस्पतिमा अत्यन्तै योगकारक छन्। मङ्गलदेव र बृहस्पति देवता अत्यन्तै योगकारक थिए, तर योगकारक हुँदाहुँदै पनि मङ्गल पनि अष्टममा, बृहस्पति पनि बाह्रौँ देवमा आउनु अलिकति नोक्सान, अलिकति घाटा, अलिकति क्याटेगोरी त घट्नेछ, तर पनि विद्या बुद्धि विवेकको वृद्धि अवश्य पनि हुनेछ। धर्म कर्ममा रुचि जाग्नेछ, धार्मिक कार्यमा तपाईँको खर्च बढ्नेछ। अचानक टाढा टाढाका यात्राहरूका पनि योगहरू बनिरहेका छन् भने छैटौँ स्थानको समय बाह्रौँ बसेर आफ्नै घरलाई यता शत्रुहन्ता नामक राज्यको शत्रुनाशक योग पनि बनेको छ। हर्ष नामक विपरीत राज्यको निर्माण भएको छ। यसले गर्दा शत्रुको नाश, ऋण रोग नाश हुनेछ। कुनै पनि प्रकारका तपाईँका काम कार्यहरू जति पनि रोकिएका थिए त्यो सबै समाधान भएर आउनेछन्। कुनै पनि गुप्त समस्या, अब अप्रत्यक्ष शत्रुहरू या गुप्त शत्रुहरूको नाश अवश्य पनि हुनेछ भने मनमा हर्षको पनि के उत्पादन हुनेछ।
विपरीत परिस्थितिबाट एउटा अत्यन्तै नसोचेको जटिल अवस्थाबाट तपाईँ निस्केर धेरै माथिल्लो लेभलमा तपाईँ पुग्न सक्नुहुन्छ। आध्यात्मिक उन्नतिको योग तपाईँलाई अवश्य पनि बनेको छ भने बृहस्पति देवता अब यहाँबाट 1 2 3 4 5औँ दृष्टि भनेको अत्यन्तै राम्रो चतुर्थ स्थानमा पर्दैछ। गाडी, वाहन, जग्गा, जमिन, भूमि, माता, लोकप्रियता, उच्च कोटिको सफलता, उच्च शिक्षाको सफलता अवश्य पनि मिल्नेछ र साथसाथमा भाग्यस पनि भएर यहाँ आउनु, विदेशबाट भाग्यको निर्माण हुनेछ, विदेशबाट भाग्यको उदय हुनेछ, विदेश सेटल हुनेछ। यदि विदेशमा तपाईँले बसेर कुनै पिआरको लागि लडिरहनु भएको छ या कुनै ग्रिन कार्डको लागि लडिरहनु भएको छ, कुनै युरोपमा, अमेरिकामा, कतै कुनै पनि यस्तो ठुलो राम्रो अस्ट्रेलिया देशमा बसेर या विशेष कुनै पनि एउटा युरोप देशमा बसेर आफ्नो उहाँको केही अधिकार प्राप्त गर्न चाहँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँले त्यति बेला अलिकति अधिकार प्राप्तिको योग पनि बनेको छ। धर्मले साथ सपोर्ट दिनेछ भने केही न केही तपाईँले धर्मलाई भने अवश्य पनि अँगाल्नुपर्ने छ। आफ्नो संस्कार संस्कृति, आफ्नो नीति नियमलाई भने अवश्य पनि फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि आडम्बर रचेर म हुँ भनेर म बाहेक अरू कोही छैन, ईश्वर केही छैन भनेर अगाडि बढ्नुहुन्छ भने फेरि तपाईँका सम्पूर्ण योगहरू सबै दुर्भाग्य भएर बालुवाटारमा पानी खने जस्तै भएर जानेछन्। अवश्य आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। जति पनि भिडियो लामो भइहाले पनि कसैले हेर्न भ्याउनु हुने छैन, तसर्थ बोल्दा बोल्दै 22 मिनटको भिडियो भइसकेको छ। अवश्य पनि ध्यान दिएर यदि तपाईँले सुनिरहनु भएको छ, यति बेरसम्म तपाईँले सुनिरहनु भएको थियो भने अवश्य पनि तपाईँको लागि म धेरै धेरै आभारी रहनेछु तपाईँहरूबाट र म मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै आशीर्वाद र सद्भावना शुभकामना पनि व्यक्त गर्न चाहेँ। तपाईँहरूको कामहरू बनोस्, मनले चिताएको पुगोस्, मेरो यो आशीर्वाद छ। र कुनै पनि समस्यामा हुनुहुन्छ, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न निरन्तर रूपमा मेरो च्यानलबाट पाइरहनु भएकै छ। यदि हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ या कुनै पनि कुरा सोध्न जिज्ञासा मेटाउन चाहनुहुन्छ भने, कुनै पनि समस्या अथवा जिज्ञासाहरू छन् भने तल स्क्रिनमा रहेका दुईवटा वाट्सएप नम्बर छन्, इन्डियाको र नेपालको दुईटै नम्बर मेरो वाट्सएपमा चालु छन्। तिनी नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक पेज, फेसबुक मेसेन्जरबाट जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला, अवश्य पनि हजुरहरूले त्यहाँबाट पनि जोडिन सक्नुहुनेछ भन्दै अवश्य आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।